आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत क्यानाडा भ्रमणमा रहेको नेपालले आज घरेलु टोली क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। गत फेब्रुअरी अन्तिम साता नेदरल्यान्ड्ससँग लिग 2को ओडिआईमा 8 विकेटले पराजित भएपछि नेपालले पहिलो पटक एकदिवसीय अन्तर्राष्ट्रिय खेल्न लागेको हो। खेल नेपाली समयअनुसार आज राति 7:45 बजे क्यानाडाको ओन्टारियोमा सुरु हुनेछ। 7 महिनापछि लामो फर्म्याटमा मैदानमा उत्रन लागेको नेपालका लागि ओमान र क्यानाडा विरुद्धको त्रिकोणात्मक सिरिज निकै महत्त्वपूर्ण छ। लिग 2को पहिलो सिरिजमै घरेलु मैदानमा खराब प्रदर्शन गरेको नेपाललाई त्यो कमजोरी दोहोर्याउने छुट छैन। क्यानाडापछि नेपाल स्कटल्यान्ड र अमेरिका सम्मिलित अर्को लिग 2 सिरिजका लागि अमेरिका भ्रमण निस्कनेछ। भारत र श्रीलङ्कामा गरेको तयारी, टी20 विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध गरेको शानदार प्रदर्शन तथा उच्च मनोबलसहित नेपाली राष्ट्रिय क्रिकेट टोली 100% नतिजा हात पार्ने लक्ष्यका साथ क्यानाडा भ्रमणमा छ। क्यानाडामा नेपालले ओमान र घरेलु टोलीसँग डबल राउन्ड रोबिनका आधारमा त्रिकोणात्मक सिरिज खेल्नेछ। घरेलु सिरिजमा 4 मध्ये 3 खेल नेपालले गुमाएको छ। नेपालले दोस्रो खेल असोज 2 गते ओमानसँग खेल्नेछ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। ओडिआई सिरिज सकिएको 2 दिनपछि तीनवटै टोलीले त्रिकोणात्मक टी20 I series खेल्नेछ। यस्तै भिडियो मनपर्छ भने तपाईँ लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।